करोनाको महामारी लाई ध्यानमा राखी गोर्खा जनमुक्ति मोर्चा पार्टी अध्यक्ष बिनय तामाङ अनि महासचिव अनित थापाको निर्देश अनुसार आज गोजमुमो सुके मानेभन्ज्याङ समष्टि युवा मोर्चाले समष्टिको अन्तर्गत विभिन्न स्थानमा सेनिटाइज गर्ने कार्य क्रमगत रूपमा चलाइरहेका छन्। आज पुबुङ फाटक, आलुबारी, चट्टाईधुरा शिव मन्दिर, गुम्बा समाज भवन, लेप्चा जगत, सिमाना बजार अनि पशुपति फाटकको विभिन्न ठाउँ क्षेत्रहरूमा सेनिटाइज गर्ने कार्य सम्पन्न गरेका छन्। सुकिया मानेभन्ज्याङ समष्टि अनि कोअर्डिनेसन कमिटी समष्टि युवा मोर्चाको नेतृत्वहरूको संयुक्त उपस्थिति अनि दिशा निर्देशनमा यसरी सेनिटाइज गरिएको कार्य सम्बन्धमा सुके मानेभन्ज्याङ समष्टि युवा मोर्चा सभापति टाँसी भोटियाले सञ्चार माध्यमलाई विस्तृत रूपमा जानकारी दिएका छन्। आजको सेनिटाइज कार्यक्रममा समष्टि उपसभापति बुद्ध तामाङ, पूर्व सभासद उदय देवान, समष्टि संयुक्त सचिव फुर्बा छिरिङ शेर्पा, युवा मोर्चा समष्टि टाँसी भोटिया, सचिव प्रणय राणा, उपसभापति दिपेन राई लगायत समष्टि युवा मोर्चा कार्यकर्ताहरूको उपस्थिति रहेको थियो।
अब लकडाउन खोलेर मात्रै यता आउजाउ केही छैन।
मूल सचिव अनित थापाज्यूको निर्देश अनि उहाँहरूको जुन चाहिँ हामीलाई सहयोग, एउटा सेनिटाइजरहरू जुन चाहिँ प्रदान गर्नुभएको थियो, मेसिनहरू जुन चाहिँ गर्नुभएको थियो, हामी सुकिया मानेभन्ज्याङ समष्टि युवा मोर्चाद्वारा चाहिँ विशेष गरी हामीले जुन चाहिँ अहिले देख्दैछौँ लकडाउन छ, सबैजना केयरफुल्ली बसिरहेको छ, तर बिस्तारै बिस्तारै जुन चाहिँ गभर्मेन्टको रुल अनुसार खुलिने पनि गर्दैछ, कम्ती कम्ती समयहरू लिएर कम्ती धेरैवटा उसहरूलाई छुटहरू पनि हुँदैछ। त्यसलाई मध्यनजर राखेर अलिक मान्छेको क्राउडहरू पनि बढ्दै जाँदैछ। अन्त त्यसले गर्दाखेरि चाहिँ अहिले हामीले विशेष गरी अलिकति गुम्बा, यो मन्दिर, जस्तै हाम्रो यो लाप्चे होमस्टे एरियाहरूतिर मेन मेन जग्गाहरूतिर चाहिँ हामीले विशेष गरी अलिकति प्रायोरिटी दिएको कारण चाहिँ अहिले प्रायः जस्तो मान्छेहरू गुम्बाहरू मन्दिरहरूतिर एकदम बेसी यो बिमारीको कारणहरूले गर्दाखेरि बिचरा टाढा टाढाबाट बाहिर बाहिरबाट आउनु हुँदैछ। त्यही कारणले हामीले गुम्बा, मन्दिर, मस्जिदहरूलाई अन्त यो विशेष गरी यो होमस्टे एरियाहरूतिर हामीले अलिकति सुकिया युवा मोर्चा अनि हाम्रा प्यारेन्ट्स बडी सुकिया मानेभन्ज्याङ समष्टि अनि हाम्रा कोअर्डिनेसन कमिटी सबैजना सिमाना बजारका युवाहरू, मानेभन्ज्याङ माझधुरा पार्मेन्टका युवाहरू, सुकिया बजारका युवाहरू सबैजना मिलेर हामीले यो अलिकति पुसुङबेङ फाटकदेखिको तपाईँको पुबुङ पुसुङबेङ फाटकदेखिको यो चढेधुरा गुम्बाहरू भयो, चढेधुरा मन्दिरहरू भयो, लाप्चे एरिया भयो, हो त्यसरी नै हामी यो आज हामी सेनिटाइजरको प्रोग्राम अलिकति हाम्रो जुन चाहिँ अध्यक्ष श्री बिनय तामाङज्यू अनि महासचिव अनित थापाको प्रयासमा अलिकति जुन चाहिँ सामानहरू उहाँहरूले हामीलाई जुन चाहिँ प्रदान गरिदिनु भएको थियो, त्यही सामानहरूलाई हामीले अलिकति युटिलाइज गरेर अलिकति गाउँ समाजलाई अलिकति राजनीतिकदेखि अलिकति हटेर यो अलिकति एउटा सेवा गर्ने एउटा मानवताको जुन चाहिँ अहिले यो जुन चाहिँ महामारीको जुन चाहिँ समयमा हामीले एउटा सबै कुरालाई अलिकति राजनीतिकलाई अलिकति पर सारेर हामीले जुन चाहिँ हाम्रो हाई लेभलबाट जुन चाहिँ हामीलाई अध्यक्ष बिनय तामाङज्यू अनि महासचिव अनित थापाज्यूले जुन चाहिँ हामीलाई निर्देश दिनुभएको छ र हामीलाई जुन चाहिँ सामानहरू प्रदान गर्नुभएको छ, मास्कहरू, सेनिटाइजरहरू, यो मेसिनहरू भयो, अन्त यो यसलाई चाहिँ हामीले अलिकति युटिलाइज गरेर गाउँमा हामीले एउटा सेवा पुर्याउन सक्छौँ कि भन्ने एउटा हाम्रो युवा मोर्चाद्वारा प्रयास गरिरहेका छौँ। धन्यवाद।